Everyone, this is our day 3 of tour. अनि अहिले चाहिँ हामी बिहान बिहानै एडभेन्चर गर्न आइरहेको छौँ। पछाडि हाम्रो सर हुनुहुन्छ होइन, अनि अगाडि हाम्रो एउटा साथी पनि छ। अब हाम्रो मुस्ताङको डुल्ने ओर्ने, मुस्ताङमा घुम्ने काम सबै सिद्धिसक्यो। अब हामी यहाँबाट पोखरा जान्छौँ। ल आँट्दै आँट्यो बास। ल कडा एडभेन्चर हानिरहेको छ हामी। कुकुरहरू कहाँ आइरहेको छ हामीसँगै, खोइ कहाँको। अहिले चाहिँ लगभग हाम्रो करिब 8 बजिसकेको छ र कोही पनि होटलमा नउठेको हुनाले हामी चाहिँ यहाँ घुम्न आएको है। अनि ओहो, यहाँको नजारा पनि एकदम कडा छ, म हजुरहरूलाई देखाइहाल्छु अब। ओ यो हो नि त हामी बिहानदेखि तलदेखि हिँड्दै आएको त। आम्मा हैट, ल आउनु आउनु, झर्ना त खतरा छ है सर। आहा, है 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 हैट, आम्मै कडा छ त। के हो यो, चिसो आयो त यहाँसम्म यो झर्नाको त आछु। ओ झर्ना गाइस, के लिएर आयो, के बोकिरहेको छ है? जाडो झर्नामा त पुरा शीतले भिजे जस्तो बनाइदेऊ। ओ साथी, ओ दोस्त, अब आऊ जाउँ। अब त्यहाँ कराउने बेला हुन लाग्छ सरहरूले। ओहो, पानी पो लागिरहेको छ क्यामेरामा नि, फेरि के चाहियो त अब। ल ठिक छ, हामी यो झर्नाबाट बिदा भयौँ। आइज आइज आइज, घर जाने होइन, आइज। रमाइलो यार, आमामा यस्तो मिठो मिठो फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो होइन, लास्ट रमाइलो भयो। ल आइज आइज, कुकुर पनि पछि पछि आइरहेछ। आथा त्यसले हान्यो, क्वाटा हान्यो त, अलिअलि हाने पनि हुन्थ्यो नि, कडै हान्यो। मैंने जो तुम्हें देखा, मैंने जो तुम्हें चाहा। आहा, यो हो नि त लाइन खोला झरना त, आम्मा सल्ल साइली। ल अब चाहिँ हामी यहाँबाट हिँड्ने हो। आइया अब साथी, ओके let's go. हामी चाहिँ यहाँबाट पोखरा जान्छौँ अब, तर त्योभन्दा अगाडि धेरै ठाउँमा घुमिन्छ होला। ए बिचमा हाल्नु पर्छ है, गाह्रो छ नि। ल एकैछिन यस्तरी खिच्यो त, यस्तरी ट्याक। ल म यहाँ झोला प्याक गर्छु। के हो यो? ल ल ठिक छ, अब हामी यहाँबाट चल्दिउँ। ल हामी यहाँ बसेको थियौँ है। ओहो घाम गजब आइसक्यो। ल अब हामी जाने यतापट्टि, अन्तिम हो यहाँनिरको सिन अब। के भन्यो सर? वर्किङ? ल ठिक छ। कसलाई रुममै छ? धेरै के हरायो हरायो। त यहाँ रहेको छ खोला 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 खोला। यहाँ रहेको छ पुल, यहाँ रहेको छ हाम्रो दिपेश पाण्डे सर।
नमस्कार, म चाहिँ
let's go. ल ल आज सँगै, ल let's go. अब आऊ सँगै जाउँ आज मासतिर। अब यहाँ रहेको छ झरना, के झरना थाहा भएन, झरना वाह कुरो छोडिदिउँ।
यति धेरै मान्छे छन्, यति धेरै स्टुडेन्ट छन् होइन, बस छ पुरा प्याकम प्याक छ। अब हामी पनि त्यहाँ गएर चाहिँ नि एकछिन फोटोसोटो भ्युज लिनेवाला छौँ। के हो यो? कसको हो, कसको? राइट, अरू त्यस्तै हो, जाँदै गरौँ।
यहीँबाट फोटो खिच्न जाने हो।
ए जाउँ न त, जाउँ, के छ र? ल ल ल, let's go. ल गाइस, यहाँको अवस्था यस्तो हो। ल चल्दिउँ हामी, मासतिर चल्दिउँ अब। पुरै डाँडा उकाल्दिउँ। ए घुम्लास। राइट, ओहो धेरै माथि गएर पनि काम रहन्छ। यहाँसम्म ठिक छ ल, ऊ त्यो केटाहरू बस्छ ठिक रहेछ ल, त्यहाँ गएर चाहिँ बस्नुपर्छ एकपल्ट। ओके, खोइ हाम्रो टोलीहरू खोइ हो, धेरै राम्रो पनि राम्रो होला छन्। आहा, ओके छ त, ए तिमी नै छौ भ्लगमा ल। छौ छौ एकछिन, everyone is in vlog.
हजुरको लागि ज्यान रिस्कमा राखेर
के हो के हो
छेउमा छेउमा छेउमा
यस्तो झर्नामा आएर खोइ कहाँ गयो यार?
जुम गरेर छेउमा छेउ अलि जुम गरिदेऊ त,
हो
जुम गरिदेऊ न पुरै
भयो भयो, यति यति हो। उता माथिदेखिको झरनाबाट यस्तो आएर।
माथि देखा
सन्तोष भयो भयो भयो।
त्यहाँबाट फोटो खिच्ने कार्यक्रम हुँदैछ, यहाँ पोज दिने कार्यक्रम हुँदैछ, पछाडि छ धरान हाल्न। आहा, ओ खिचाउने। ए वेट वेट वेट, I ल गाइस, हामी चाहिँ अब झर्नालाई बाई बाई भन्दै जाँदैछौँ। सबैजना गइसकेका रहेछन्, हामी मात्रै बाँकी बसेको एकछिन। सर हामी यहाँ ब्रदर होइन। ल तर सही रहेछ झर्ना त, बबाल। बाटो फेरि त्यस्तै बबाल छ। ओ ल let's go.
मलाई बाहिरको भिड होइन, ठुलो आयो ठुलो ठुलो आयो अब।
ल चन्दन आयो क्या। ल यो चाहिँ हाम्रो काली गण्डकी नदीको पुल है त। हाम्रो एकछिन सानो ब्रेक भयो यहाँनिर। लो सुत्यो गाडीमा, सुत्दा सुत्दा हैरान। खाना नौ कहाँ फिक्स भएन अहिलेसम्म खाना खाएन। ल फाइनली हामी चाहिँ यता कालिका भगवती मन्दिर प्रवेशद्वारमा आइपुग्न लागेछौँ। उहाँहरूले हामीलाई फुलपाती यताउति किन्नलाई बोलाउँदै हुनुहुन्छ है। अब एलएस ल ठिक छ, हामी चाहिँ अब यहाँ एकचोटि दर्शन गरेर है अनि गएर खाना खान्छौँ। हाम्रो बस ऊ त्यहाँ पर पार्क भएको छ है, साथीभाइहरू छन् यता अलिअलि।
यार हाम्रो प्लानै छुट्टै हुँदैछ,
Hi guys,
प्लानको कुरै छोडिदिउँ न अहिले।
welcome to Santosh channel's vlog.
प्लानको कुरा गरे होइन।
म चाहिँ ब्याकग्राउन्ड त्यो साउन्ड दिने मान्छे।
यस ओके, ए झन्डै झन्डै ओ तर दामी रहेछ ल, खत्रै रहेछ है, खत्रै रहेछ ल। आहा ल हेर सबजना यसरी हिँड्दा त रमाइलो पो हुँदो रहेछ है। भोकले पेट काटिसकेको त्यो छुट्टै कुरा।
भोक लागिसक्यो
अब यस्तो भोक लागेछ पायो भने दुई थाल खान्छु हो भने। ल सर यहाँ हेर्नु त यस्तो बवाल ठाउँ छ है, फोटो खिच्ने होइन त, खिचौँ खिचौँ।
भर्टिकल
ल यहाँ चाहिँ एउटा अनौठो चिज देखिएको छ है। ल ठिक छ। अगाडि एउटा खोडा बोकेको जस्तो देखिन्छ भने पछाडि दुईजना चाहिँ डोली बोके जस्तो देखिन्छ है। अब के हो चाहिँ थाहा भएन होइन, खैर केही छैन, केही होला नि त, धार्मिक चिज होइन, हामीलाई त के थाहा र। हजुर अहिले आउँदाखेरि हामी के सर जाँदाखेरि भिडियो गर्दै जाउँ न मजाले सबैको सट्ट लाएर ग्रुपै
उता अगाडिबाट त बनाउनु पर्ने भिडियो तिमी अगाडि जाउन अगाडि।
हो। कस्तो दामी जङ्गल। ल गाइसहरू हामी यहाँ मन्दिर जाँदैछौँ। हाम्रो सब साथीहरू गएर आइसक्यो है। कुन चाहिँ यहीँ होइन, म पनि जानु पऱ्यो यार।
गएन कहाँ
छैन म यो भरसम्म त्यहीँ बसिरहेको थिएँ चिलमै। धोकेर आइदिउँ न त। ल कालिका देवी पनि दर्शन गरियो है। यत्रोबाट फुलै लगाइदियो यार मलाई त पुरै। ल गाइस हामी चाहिँ रोडा लखर लखर हिँड्दैछौँ। पुल जाने रे, पुल देखाएको छ यहाँबाट ऊ त्यहाँतिर कता हो, यहाँबाट कहाँबाट घुमेर जानुपर्ने थाहा छैन। एउटा टोली त्यहाँ आउँदैछन् ऊ। है थाकी हौ, खानै खाएन, भोक लागिसक्यो, बढिसक्यो, 12 नागिसक्यो अघि नै। थट गाह्रो। ल साथीहरू है हामी चाहिँ भर्खर यहाँबाट छिर्यौँ। छिर्ने बित्तिकैको नजारा यस्तो छ है त। अगाडि पुल जाने बाटो छ, यतापट्टि हाम्रो गार्डनहरू रहेको छ है। टक्क लाएर यता नि गार्डनै रहेछ। गार्डन भन्नाले अब फन पार्क जस्तो टाइपको के के छ अब यहाँ, एक्सर्साइजहरू गर्ने यताउति अलिअलि। मेन पुल रहेको चाहिँ यहाँनिर। बास के छ, पुलमा कुद्न मिल्छ होला नि यहाँबाट, सकिहाल्छ नि। के हो यस्तो यो कत्रो पुल हो यो, आमामा वार पार छ त यार पुरै पहाडै। कत्रो पुल हो यो, डरै पो लाग्न थालिसक्यो यत्रो मान्छे छन्। यो हल्लिने पुल मलाई कसरी कट्यो थाहा छैन, यहाँसम्म आइसक्यो। यहाँ उताबाट फेरि पुल तर्ने कसरी होला, यत्रो तर्नुपर्छ यार। यहाँबाट हेर्दा त आमै पुल कत्रो कत्रो, डाँडा नि कत्रो कत्रो यार, क्यामेराले फोकस गर्न सकेन। के हो यो? I'm still on this हल्लिने पुल। म त चिलमा बस्दिएँ यार। मामामा कुरो छोड्यौँ। ल साथीहरू अहिले म नेपालकै लामो लामो खालको पुलमा छु अहिले है। यति लामो छ कि देख्न सक्नुहुन्छ। फेरि त्यस्तै हल्लिरहेछ मोबाइल पनि सेल्फी स्टिक पनि, डरै लागिरहेछ मलाई। एनिवे म यसरी त्यही भएर अलिअलि खिचिरहेको छु। ए साँच्ची म उता होइन, म यतापट्टि जानुपर्ने हो, त्यतैबाट आएको मरिमरि पुल हल्लिएर बल्ल बल्ल क्रस गरियो, फेरि उतै जानुपर्ने छ। यस्तो हल्लिँदो रहेछ कि यो, यस्तो हल्लिँदो रहेछ कि यस्तो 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 अघि हल्लिएर कुरो छोडिदियो। अब चाहिँ म स्ट्रेट जानेवाला छु। नजारा हेर्न सक्नुहुन्छ। ए मोबाइल यो सेल्फी स्टिकले निक्लिने हल्लिरहेको यार, के भएको हो?
डर पो लागिसक्यो त अब त। खैर केही छैन, ल let's go. ल पुलको नजारा चाहिँ यस्तो रहेको छ। ल गाइस फाइनली पुल तरिसकेको अवस्था छ है। यत्रो पुल तरियो होइन साथी? आम्मा हैट। ल ठिक छ, अब एकछिन शीतल रेस्ट हानौँ यार गएर। है है। ल यहाँनिर सोनपापडी, कुबिन्डो, छकोडा, ए छकोडा रे कुष्टकारी चाख्नी र किनमेल गर्ने काम हुँदैछ है। एउटाले चुचु गरेर नरिवल पत्ता लाएन, ए नदेऊ न। ए ल ठिक छ। ए यो नि चेक गरौँ न कस्तो छ यो हो भने। ए ए रुको जरा सबर गरौँ। ओ
तर वाइल्डै गुल्ले छ पुग्यो मलाई।
ओ गुलियो ल गाइजहरू, यो चाहिँ हामी भात खान आएको है यहाँनिर। यो भात पनि कहानी कहानी कन्फ्युजन भएर एकछिन त हेर बजिसक्यो। कति बज्यो अहिले मलाई? ए कति बज्यो? ल 2 बज्यो, भात खानु पऱ्यो यतिखेर, गाह्रो छ। ल अब भात खाउँ पहिला, अनि गफ गरौँ। आजको डेस्टिनेसन हाम्रो पोखरा। ओ बास, ल हाम्रो नि खाना आयो है। ओ के छ त दोस्त? ल ए तिमी मलाई पास गरेर। ओके ल खाना यस्तो छ अवस्था है। हामी छौँ अहिले यहाँ ठ्याक्कै खोलाकै छेउमा होइन। यस्तो छ अवस्था। ल खान थालौँ है त। ल है त गाइस, यो चाहिँ बागलुङ, हामी अघि चढे पुल त्यहाँ माथि है। यहाँ लेखिरहेको छ welcome to Baglung भनेर होइन त। अब सायद हामी यताबाट जान्छौँ जस्तो लाग्छ। यो चाहिँ कालीगण्डकी पुल हो, देख्न सक्नुहुन्छ है। हामीले खाना ठाउँ खाना के अरे हामीले खाना खाएको ठाउँ चाहिँ अलिक पर ऊ त्यहाँ माथि छ, बस त्यही हो हाम्रो। अब यताउति गरेर हामीलाई पोखरा पुग्नलाई त्यस्तै 5:30 या 6 बज्छ होला बेलुकाको। अनि गएर बल्ल उता बस्छौँ हामी, अनि उतै बसेर नुहाइ धुवाइ कार्यक्रम गरेर चट्ट आनन्दले रिल्याक्स गर्छौँ है त। यस्तो यस्तो गाडी कुर्छ है, फुल प्याकिङकै ड्याङडुङ भगुन्डेको गाडी कुदे जस्तो। ल जाउँ जाउँ, सबैले खाना खाएर निक्लिसक्यो बाहिर। यहाँ सबले खाना खाइसकेको अवस्था छ है। म चाहिँ उठ्नै मन छैन, नत्र म उठेर देखाइदिन्थेँ। अब हामी यहाँबाट उता गयो भने फेरि तातो पानी मुक्तिनाथ, अब यता गयो भने पोखरा अरे है त। हाम्रो बस राजाको सवारी ल्याएको छ बसमा। उफ देख्यो राइट।
के सर?
लगाइजहरू फाइनली है। यो चाहिँ लेक साइड है त पोखराको।
ल ल घुमाउ लेक साइड, हेरौँ भ्यू राम्रोसँग।
ल ओ हाम्रो आत्माराम सर हाम फाल्नुभयो। ल है सर, ए चराले पानी खायो देखिहालेँ मैले।
सरले हेर्दैनन्
ऊ यहाँ पुरा बोटिङ चलिरहेको छ भने खोइ कहाँ गयो है?
भ्लगको नाममा। जुम गरेर बोर्ड देखाउ न यार, तिमी भ्लगरै अलिकति कस्तो भयो। यता छ है, यता ए
ए त्यो त देखिहाल्छु नि म। त्यो चाहिँ देख्नु मन लाग्यो, त्यो मान्छे उभि उभि चलाएको छ।
उभि उभि ए उवा
अँ हेर न ऊ। ल फाइनली पोखरा आइयो। मेघुली अब बाहिर त ढुल्नु पर्छ एकछिन। सोर हिँड्यो। अह लगाए यो चाहिँ हाम्रो सुले, यो सुशीला, अनि यहाँ छन् अरू केटाहरू। अलराइट गाइज, ए बादर पो आइदिएर होटल लेक 11 भनेर यसले इन्ट्रो गरिदियो। ल ठिकै छ, हामी चाहिँ यहाँभित्र चाहिँ नि छिर्छौँ जस्तो लाग्यो, फिक्स भएको जस्तो कुरा छ है। हेरौँ के छ अवस्था। बार यहाँ छ, सब एलएसटोलहरू यता छन् है, टक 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 टक। बाँकीहरू बसमा बसेर वेटिङमा छन् है, कतिखेर रुम फिक्स हुन्छ भनेर। यहाँबाट लेक साइड सब देखिने रहेछ। ल आहा के चाहियो अरू? ल बस यता, हामी बस्ने यहीँ, अनि यो लेक भइहाल्यो। आहो कडा आत्माराम सरले बाबालाई खोज्नुभयो, के खोज्नुभयो खोज्नुभयो खतरै खोज्नुभयो। ल यति भएपछि त भइगयो नि। ल सामान झिकाउँ झिकाउँ झिकाउँ, निकालौँ निकालौँ। ल ल है हुन्छ, let's go. My stupid heart don't know. ले ल दिवेश दोस्त, छिर्दिउँ भित्र होइन। रुम खत्रै छ अरे। स्टिक यहाँ छ स्टिक। चिन्ता नलिनु, तिम्रो सामान सेफ छ यार। होइन सेफ हुन्छ यार, चिन्तै नलिनु यार। ल जाउँ जाउँ जाउँ, ल जाउँ होइन sir? Yes yes, that's what we needed. ल
करोड नै पोको पारेर लिएर आइ के।
बास, यतिको लगेज बोकेर आउनु पऱ्यो है। ल हाम्रो साथी भर्खर अस्ट्रेलियाबाट झरेको, आज पार्टी किन्छ।
मलाई त तारक मेहतामा त्यो तारकले दुईटा सुटकेस, ए तारकले जेठालालले दुईटा सुटकेस बोकेर हिँड्छ नि, अनि एउटा खस्ने फेरि अर्को खस्ने हुन्छ नि,
त्यही याद आएको।
त्यही गरेर मैले भने जस्तो गर्ने हो।
के गर्दा नि चलेगा।